दर्शकवृन्द, राजनीतिमा परिवारवाद र नियुक्तिमा हुने लोभले शीर्ष नेतृत्वलाई आलोचित बनाउँदै लगेको छ। सत्ता र शक्तिमा पुगेपछि नातागोता र आफन्तहरूलाई खोजी खोजी नेतृत्वले नियुक्ति गर्दा नेतृत्व आलोचित हुने अवस्था आएको छ। पञ्चायतकालीन अवस्थामा भन्दा बढी र प्रजातन्त्र गणतान्त्रिक व्यवस्थामा पनि राजनीतिक परिवारवाद मौलाउँदै गएको छ। यसले जनताले नरुचाएका यस्ता काम गरेर नेतृत्वले आफ्नो राजनीतिक त्याग र समर्पणलाई किन सङ्कटमा पारिरहेका छन्? यसले विधिको शासनमा के फरक पार्छ र यसको प्रभाव के हुन सक्छ? हामी यिनै विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। यति बेलामा वरिष्ठ अधिवक्ता डाक्टर विष्णु भट्टराई हामीसँग यति बेलामा प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा।
हजुर नमस्ते।
अहिले यो राजनीतिमा नातावाद, कृपावाद मौलाउँदै जाँदाखेरि चाहिँ नेतृत्व एकातर्फ आलोचित बनिरहेका छन् भने विभिन्न सार्वजनिक निकायमा आफन्तलाई नियुक्ति गर्ने यो प्रचलन पनि बढेको छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ हजुरले?
पहिलो कुरा त यो पात्र, प्रवृत्ति र प्रणालीको कुरा हुन्छ। यो तपाईलाई निर्वाचनमा साथ सङ्गत सहयोग गर्नुपर्ने जे जति मान्छेहरूले तपाईलाई मत दिएका छन् अथवा आर्थिक सहयोग गरेका छन्, अहिले हेर्नुहुन्छ होला व्यापारिक घरानाका मान्छेहरू, यो बोर्डिङ चलाउने मान्छेहरू, हस्पिटल चलाउने मान्छेहरू, यिनीहरू सबै समानुपातिकको नाममा होस् कि अनेकको नाउँमा होस् संसदमा छिरेका छन् अनि आफू अनुकूलको कानुन बनाएका छन्। र अर्को कुरा, यिनै मान्छेहरूले त्यो राजनीतिक नेतृत्वको मान्छेहरूलाई चुनावमा पैसा दिएको हुन्छ, साथ सङ्गत गरेको हुन्छ, अनि तिनीहरूलाई नराखेर कसलाई ल्याउने त? यो पद्धतिकै कुरा हो। र अर्को कुरा नातावाद कृपावादवाला कुरा जे छ, तिनै नातागोता इष्टमित्र सारा कुरा सबै भएर तपाईँ राज्य सत्तामा आउनुपर्ने, अनि राज्य सत्तामा आइसकेपछि चाहिँ तिनै नातागोताहरूलाई तपाईँले पाखा लगाउनु भयो भने भोलि कहाँबाट आउनुहुन्छ? यसै कारणले गर्दाखेरि अहिलेको यो हाम्रो राज्य प्रणाली, यो समानुपातिक राज्य प्रणालीको कुरा भन्नुहोस् अथवा त्यो दलगत आधारमा अथवा निर्वाचनमा उम्मेदवार हुने मान्छेहरूले के कति सम्पत्ति खर्च गरेका हुन्छन्, उनीहरूको आय आर्जनको बाटो के छ, त्यो सम्पूर्ण कुरालाई नहेर्ने। अनि त्यहाँबाट हिजो अब अझ त्यसो भन्ने हो भने त अझै अर्को कुरा यसमा म जोड्न चाहूँ, राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण। जसले गुन्डागर्दी गरेर बुथ लुट्न सक्यो, बुथ क्याप्चर गर्न सक्यो, तिनीहरू निर्वाचनमा जितेर आएका हुन्छन्। अनि तिनै मान्छेलाई म निर्वाचन जितेर आएपछि मैले ठाउँ दिइनँ भने अरू के हुन्छ त? यस कारणले गर्दाखेरि हाम्रो पद्धतिमै पुनर्विचार गर्नुपर्छ। होइन भनेदेखि यो नातावाद कृपावाद हामीहरूले जे जति भने पनि अब अहिले अब संसदीय दल त्यही पार्टीको हुने भयो, त्यही पार्टीका मन्त्री हुने भए, त्यही पार्टीका प्रधानमन्त्री हुने भए, तिनैका आसेपासे भन्दा बाहेक अरू राजनीतिक दलका मान्छे ल्याएर त हुँदैन। यस कारणले गर्दाखेरि पद्धतिमा प्रणालीमा सुधार नहुन्जेल यो कुराको निरन्तरता रहन्छ।
हजुर, जसो यो सार्वजनिक नियुक्तिका लागि हेर्ने भनेदेखि ऐन व्यवस्था त्यहाँ व्यवस्था गरिएको छ, तर यस्तो नियुक्ति दिइसकेपछि चाहिँ फेरि अदालतमा रिट पर्ने जस्ता कुराहरू पनि अहिले यो विषयहरू पनि बाहिर आइरहेको छ। यो नियम कानुन विधिलाई चाहिँ किन यो उल्लङ्घन हुन्छन्, किन मान्न यति गाह्रो भइरहेको? यो पछिल्लो परिवेशमा चाहिँ झन् यस्ता घटनाहरू अझ बढ्न थाले नि।
हो, त्यसैले मैले भर्खरै तपाईँलाई विनम्रताका साथ निवेदन गरेँ, हाम्रो विधि पद्धति प्रणालीले अहिले पनि कर्तव्य ज्ञान मुद्दासँग सम्बन्धित मान्छेहरू नेपाल सरकारको मन्त्री पदमा हुनुहुन्छ, धेरै मान्छेहरू प्रदेश सभाको सदस्य पनि हुनुहुन्छ। अनि यो भ्रष्टाचारमा चुर्लुम्म भए, निर्लिप्त भए भनेका कुरामा अब भ्रष्टाचारका कथा कति गर्ने, अब यो गरेर साध्य छैन। यो सबै त राजनीतिक शक्तिको आधारमा हुन्छ नि। म एउटा सामान्य नागरिक हुँ, म सडकमा हिँड्ने मान्छे भने मलाई त कसैले मेरो यति काम गर्दै म तँलाई 2 करोड दिउँला, 50 करोड दिउँला त भन्दैन।
हजुर।
अब हिजो 70-80 करोडका अभियोग लागेका मान्छेहरूलाई अख्तियारले उन्मुक्ति दिइराखेको हुन्छ। अनि अदालत भनेर हामी जे भनिराखेका छौँ, अदालत पनि सर्वोच्च अदालतका न्यायाधीशहरू संसदीय सुनवाईबाट पास भएन भने सर्वोच्च अदालतको न्यायाधीशै हुन पाउनुहुन्न। अनि यस कारणले गर्दा मैले सुरुमै निवेदन गरेँ, यो विधि र पद्धति प्रणाली हामीले जे लिएर आइराखेका छौँ र गर्दा गर्दै हुन त अब यो अहिले त्यति प्रासङ्गिक तपाईँहरूले ठान्नु होला नठान्नु होला, गर्दा गर्दै सरिता गिरी मार्काका मान्छेहरू तपाईँले पार्लियामेन्टमा लगेर राख्नु भएपछि अब त्यस्तो पार्लियामेन्टले कस्तो कानुन बनाउँछ होला, त्यो कानुन कसले लागू गर्छ होला? सबै ठेकदारहरू, बिजनेस हाउसका मान्छेहरू कहिले नेपाली काङ्ग्रेसबाट समानुपातिकको सदस्य हुने चौधरी ग्रुपको मान्छे, फेरि अर्को चुनाव आउँछ नेकपा एमालेको तर्फबाट संसद सदस्य हुने तिनै मान्छे।
हजुर।
भनेपछि यो पद्धतिले काम नगरेको हो के? अनि यसै कारणले गर्दाखेरि भ्रष्टाचार गर्ने मान्छेहरूले, यो अकुत सम्पत्ति आर्जन गर्ने मान्छेहरूले, देशको प्रधानमन्त्रीले नै संवैधानिक परिषदको संरचना तलमाथि गर्ने प्रयास गर्नुभयो, हामीले अध्यादेश मार्फत हेरेकै छौँ, जसले गर्दाखेरि अख्तियार लगायतका भ्रष्टाचार छानबिन गर्ने ठाउँमा आफ्नै मान्छे मात्रै रहोस् भनेदेखि यो प्रणालीको दोष हो भनेर मैले तपाईँलाई निवेदन गरिराखेको छु। जबसम्म यस्तो प्रणाली रहिरहन्छ यसको निरन्तरता सधैँ हुन्छ।
यस्तो प्रणालीले जस्तो नातावाद, परिवारवाद, यो विधि प्रणाली र पद्धतिको कुरा नै आयो होइन, यसले अब समाजमा चाहिँ पार्ने विकृत अरू प्रभाव चाहिँ के हुन्छ?
हजुर
जस्तो भ्रष्टाचारको यो चरम उत्कर्षमा यो धेरै बहस पनि भइरहेछ, यो चाहिँ समस्या एउटा जरा गाडेरै रहेको छ, अन्य प्रभाव के हुन सक्छ?
हो, अब यसैले भर्खरै हामीले हेऱ्यौँ, एउटा समाजवादी पार्टीवादीको मान्छेले रौतहटमा समाजवादी पार्टीको वडा अध्यक्षले रौतहटको एउटा मन्दिरको पुजारीलाई, हिन्दू पुजारीलाई गोली हानेर मारिदियो। अनि यहाँ चाहिँ तपाईँ गुठी संस्थान भन्नुहुन्छ, अनि पशुपतिनाथमा त्यो पशुपति गुठी अथवा पशुपति विकासको सञ्चालन आदि इत्यादिका काम कार्यवाही गर्नुहुन्छ। अनि त्यहाँबाट तपाईँहरू गाईलाई चाहिँ राष्ट्रिय जनावर हो भनेर पूजा गर्नुपर्छ भन्नुहुन्छ, गाई काट्नुपर्छ पाउनुपर्छ भन्ने मान्छेहरूलाई पार्लियामेन्टमा लिएर जानुहुन्छ। समाज त्यसैले गर्दाखेरि यो विकृत, विसङ्गति र भ्रष्ट बनाएकै यो पद्धति र यसलाई चलाउने मान्छेहरू, यसको नेतृत्व तहमा बस्ने मान्छेहरूले हामीले ठुलो राजनीतिक परिवर्तन गर्यौँ, देशमा नेपाली जनताको लागि ठुलो परिवर्तन गर्यौँ भन्थे। अहिले हेर्नुहोस् त, टुल टुलमा बसेर सलामी खानेहरूको त्यो पद्धति र प्रणाली, अनि त्यो अपराध कर्मीहरू 8000 मान्छे, यो देशका 8000 मान्छेलाई नेपाली जनताले तलब खुवाउनुपर्छ। अहिले कोरोना महामारीको बेलामा घरमा सामग्री पुर्याउन आउनलाई पनि सरकारले रोक्ने, बजारमा गएर किन्नलाई पनि पसल बन्द गरिदिने मान्छे। हेर्नुहोस् त, अनि समाजमा पार्ने असर त तपाईँहरू पो आम सञ्चारको मान्छे हुनुहुन्छ होला, सुख दुःख आफ्नो काममा जसरी आउनु भएको छ, म त्यसबारेमा बढी टिप्पणी गर्न चाहन्न। तर आम मान्छेहरू के गर्ने? न कमाउने बाटो छ, न गएर खल्तीमा दुई पैसा छ भने न किनेर खाने बाटो छ, न घरबाट निस्किन पाइन्छ। अनि नातावाद, कृपावाद, भ्रष्टाचार, कुन कुन ब्याङ्कका कुन कुन सिइओहरू चाहिँ करोडपति बनाउनु छ, कुन कुन भ्रष्टाचारीहरूलाई अभियोग लागेका मान्छेहरूलाई अख्तियारले उन्मुक्ति दिनु छ, अनि त्यसैमा रमाइराखेको, अनि त्यहाँबाट लोकतन्त्र भनेर जनता रमाइराखेको हो कि जनता पिल्सिराखेको अवस्था छ। त्यसैले मैले सुरुमै भने यो पद्धति, प्रणाली र पात्रको दोष हो,
भनेपछि नेतृत्व तह पनि सुध्रिनु पर्यो।
नेतृत्व तह पनि होइन। म तपाईँलाई निवेदन गरौँ, नेतृत्व तह नै सुध्रिनुपर्छ। किनभनेदेखि भ्रष्टाचार, अपराध, कसुर भनेको कुरा जहिले पनि माथिबाट तल झर्ने हो। तर के हो भनेदेखि अरू गतिविधि चाहिँ तलबाट बढेर माथि आउने हो। यो अपराधको श्रृङ्खला, अब यो बालकृष्ण ढुङ्गेल लगायतका मान्छेहरू, कर्तव्य ज्ञान मुद्दाका मान्छेहरूलाई कति कति आफ्ना मान्छेहरूलाई छुट दिइराखेका छन्, कतिजना मान्छेहरू ज्यान मारेर अपराधीहरू जेलमा बसेका छन् र तिनीहरू मान्य भएर सलाम खाएर बसिराखेका छन्। यो सबै गर्ने कसले? नेतृत्वले गर्ने होइन। हिजो एउटा कुनै समाजवादी पार्टीको संसद सदस्यलाई अपहरण गरियो भनेर ल्याउँदाखेरि सत्ताधारी दलकै संसद सदस्यहरू भएनन्, त्यही प्रधानमन्त्रीजीकै निर्देशनमा हामी गयौँ भनेको भएन भनेदेखि तपाईँले कहाँ शुद्धता देख्नु भएको छ? यस कारणले नेतृत्व जसले यो देशको, यो राज्य व्यवस्थाको, यो प्रणालीको नेतृत्व गरेका छौँ भन्नुहुन्छ, त्यो उहाँहरूकै गतिविधि, आचरण जबसम्म सुधार हुँदैन, प्रणाली सुधार हुँदैन, त्यसबाट जनताले मुक्ति पाउँछन् भन्ने मलाई लाग्दैन।
हजुर, हवस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, हवस्, धन्यवाद। मलाई मेरो कुरा राख्ने अवसर दिनुभयो। माउन्टेन टेलिभिजनलाई बहुत बहुत धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर विष्णु भट्टराई। नेपाली राजनीतिमा नातावाद कृपावाद मौलाउँदै जाँदाखेरि यसले समग्र राजनीतिलाई नै विकृत बनाउन थालेको छ। राजनीतिमा परिवारवाद र नियुक्तिमा हुने सबै लोभले शीर्ष नेतृत्वलाई आलोचित बनाउँदै जाँदाखेरि सत्ता र शक्तिमा पुगेपछि नाता गोता र आफन्तलाई खोजी खोजी नेतृत्वले नियुक्ति गर्दा नेतृत्व आलोचित हुने अवस्थामा पुगेको छ। यिनै विषयमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ।